वाह, कितना अच्छा है ना। कस्तो मजाले खान्छ हौ साथीहरू। चारो दिने बेला फालिदिने हो, सबै यस्तै गर्छ मान्छे। ल। हेलो एभ्रिवान, सेवा, नमस्ते, good morning and welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म घरमा एक्लै छु, सो घरको सबै कामहरू चाहिँ मैले गर्नुपर्ने हुन्छ। सो मैले यो भिडियो मार्फत देखाउने प्रयास गरिरहेकी छु। I hope सबैजनाले चाहिँ एकदम माया गरिदिनु हुनेछ, हेरिदिनु हुनेछ भन्ने आशाका साथ यो भिडियो स्टार्ट भइसकेको छ। साथीहरू, अहिले चाहिँ मैले भात बसालिसकेर चाहिँ अब म चाहिँ साग टिप्न जाने लागिरहेकी छु। सो let's see, अब हामी जाऊँ है त। साथीहरू, मैले चाहिँ साग टिप्नलाई चाहिँ यतातिर जानुपर्ने छ है। अनि हाम्रो गाईलाई घाँस पनि दिनुपर्ने छ। अघि बिहानै मामु चाहिँ गइसक्नु भएको थियो मलाई उठाएर। अनि भाइ पनि हिजै जानुभएको थियो क्या, उहाँ साथीहरूकोमा चाहिँ घाँस लिन जानुभएको थियो। त्यो चाहिँ अब भाइ चाहिँ हुन्छ नि त, उतैबाट चाहिँ बिहानै उठेर जाने भनेर चाहिँ भाइ चाहिँ हिजै जानुभएको थियो साथीहरूकोमा। अनि हाम्रो गाई चाहिँ यस्तो छ है साथीहरू, चारवटा छ। अनि यो चाहिँ गाई हो, अनि यो पनि गाई हो कि यो गोरु होला, अनि उताको गोरु होला। हाम्रो गाई यस्तो छ। अनि मैले चाहिँ घाँस दिनुपर्ने छ है साथीहरू। यहाँ छ हाम्रो घाँस, यो चाहिँ हिजो मम्मी र मैले ल्याएको। अब यो मैले चाहिँ गाईलाई दिनुपर्ने हुन्छ। अनि यतातिर यो करेलाको मुन्टो टिपेर चाहिँ म लान्छु। अनि भाइ आइसक्नु हुँदा चाहिँ मैले यो सबै टिपिसक्नुपर्ने हुन्छ, टिपेर पकाइसक्नुपर्ने हुन्छ है साथीहरू। भात चाहिँ मैले बसालिसकेको छु, अहिले पाक्दैछ। हेर्न सक्नुहुन्छ करेलाको मुन्टा, कसलाई मनपर्छ कमेन्ट गर्नुहोस् होला। अनि आज चाहिँ एकदम घाम लागेर मौसम चाहिँ रमाइलो रमाइलो, बहुत अच्छा लग रहा है। आज का मौसम कितना अच्छा है। तो फिर के भन्छ, एकछिन
के जथाभावी बोले?
एकछिनमा पानी पर्छ होला। अनि यसो गाईलाई घाँस दिउँ है त। ओके ओके साथीहरू, अब चाहिँ म गोबर चाहिँ टिपेर फाल्नुपर्ने हुन्छ। अनि गाईलाई चाहिँ घाँस दिनुपर्ने हुन्छ। सो let's see everyone, म गएँ है त। गोबर खाइदिन्छु त्यो। मेरो हात चाहिँ फोहोर भएको छ, अब यो चाहिँ धुनुपर्ने हुन्छ। नभए अब यो गनाउँछ नि त, गनाउँछ, त्यही भएर गाईले घाँस खाँदैन। सो अब म हात मिची मिची पानीले धुन्छु, अनि चाहिँ गाईलाई घाँस दिएर साग टिपेर लगेर पकाएर गाईलाई दिन्छु। भाइ आउनुहुन्छ एकछिनमा। ओके साथीहरू, मैले हात धोइसकेँ, अब गाईलाई घाँस दिन्छु है त। अब चाहिँ साग टिप्न जाऊँ है त साथीहरू। हामीले चाहिँ यस्तो हुन्छ नि त, यस्तो यस्तो हुन्छ, यसको चाहिँ अलि यता चाहिँ टिप्नुपर्छ भनेर चाहिँ हामीलाई मम्मीले सिकाउनु भएको थियो। सो म त्यही टिप्छु है त। माथि माथिको चाहिँ भेट्टाउँदिनँ रहेछु, अब अरूतिर चाहिँ टिप्न जानुपर्ने हुन्छ। थोरै नै पुग्छ। आज हामी खाना खाने चाहिँ दुईजना मात्र हो नि त, भाइ र म मात्र। सो थोरैले नै पुग्छ होला।
यतातिर नि जाम कि के हो, तर यता नि भेट्टाउँदिनँ होला मैले। अनि साथीहरू त्यही हो, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला। अनि सम्पूर्णले अब जतिले पनि मेरो भिडियो हेरिरहनु भएको छ सम्पूर्णले चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस् होला। अनि मेरो यस्तै रमाइलो रमाइलो भिडियोहरू चाहिँ आइरहनेछ है। यो चाहिँ फर्सीको मुन्टा, यो पनि मैले लान्छु। ओके साथीहरू, मेरो चाना र मैले यो मेरो साग चाहिँ पखालेर रेडी पारिसकेको छु। सो अब यसलाई चाहिँ काटेर मैले पकाउँछु है। फाइनली साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ पकाएर। अनि अब चाहिँ मैले कुखुरालाई पानी दिएर चाहिँ मेरो काम चाहिँ सुरु गर्ने पर्ने हुन्छ। यता छ कि हाम्रो कुखुरा चाहिँ त्यो पानी दिनुपर्ने। आमा हेर्नु त साथीहरू, पानी नै रहेनछ हौ। छ्या, यस्तो पाप चाहिँ छ्या हो साथीहरू, के गर्नु त अब। साल पसेली यो हाम्रो कुखुरा हो। यो चाहिँ किन बन्द गरेको भन्दाखेरि चाहिँ त्यो रोपाहरू भर्खरै कसै कसैले रोपिराख्नु भएको छ नि त हाम्रो घर नजिक नजिक। सो अब त्यो घर नजिक नजिक रोपिराख्नु भएको छ। अनि त्यो चाहिँ सबै कुखुराहरू चाहिँ यो फुकाइराख्यो भने चाहिँ सबै उख्यालिदिन्छ कि, त्यही भएर हामीले चाहिँ यो बन्द गरेर राखेको साथीहरू। अनि आज मेरो काम चाहिँ के छ भन्दाखेरि यसलाई कुटेर अनि यसलाई चाहिँ कुटेर निफन्नु पर्नेछ। अनि त्यसपछि मेरो झारपातहरू चाहिँ घरको वरिपरि रहेका झारपातहरू चाहिँ उखेल्नु पर्नेछ। त्यही हो साथीहरू मेरो काम चाहिँ। अनि एकछिनमा हुन्छ भने भ्याउँछु भने चाहिँ चारो पनि पकाउनु पर्नेछ सुँगुरको। ओके साथीहरू, अब चाहिँ मैले यो निकालेर चाहिँ यसमा चाहिँ त्यो अघिको कोदो चाहिँ कुट्नुपर्ने हुन्छ। अनि यसलाई म निकाल्छु है त। यसको नाम पो के हो मैले बिर्सेँ हौ साथीहरू, मलाई नेपाली नै आउँदैन नि त, त्यही भएर हाम्रो भाषाबाट चाहिँ यसलाई छुम्बो भन्छौँ, बट नेपालीबाट त के पो थियो मैले बिर्सेँ हौ साथीहरू। अनि मैले मेरो साथीलाई कल गरेको उठाउनु नै भएन, मलाई थाहा छैन है, त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु है, यसको नाम मलाई थाहा छैन है साथीहरू। हेर्नुहोस् है साथीहरू, अब मैले सबै रेडी पारिसकेँ। हेर्नुहोस्, अब मेरो काम असली काम स्टार्ट हुन्छ साथीहरू। बट मेरो क्यामेरा राख्ने ठाउँ पो छैन त हौ साथीहरू। मैले मेरो सेल्फी स्टिक बाँचिदिएर एकदम ठुलो गल्ती गरेँ कि साथीहरू।
फेरि साथीहरू, म चाहिँ गाईलाई पानी दिन आइसकेँ है। अहिले यस्तो घाम लागिरहेको छ। सो म चाहिँ अहिले गाईलाई पानी दिन आएको। आम्मा, कस्तो ठुलो आएको अहिले फेरि। एकछिन त, यो चाहिँ यताको चाहिँ पहिला फालिदिउँ। अनि यो न्यु भर्खर आएको थापेर खुवाउँ। यो माथि चुट्टिहाल्छ कि, यस्तरी समात्नुपर्छ। छे, यो कहिले बढ्छ फेरि? यताको त थोरै रहेछ, यही लगेर खुवाउँ। ओ my gosh, यसलाई फेरि चलायो भने माथि चुट्टिहाल्छ कि यो पहिले, त्यही भएर बिस्तारै गर्नुपर्छ। चुट्टिहाल्यो कि के हो फेरि? होइन रहेछ। अब यताकोलाई पुगेछ, अब उता लग्नुपर्छ। कहाँ जाने त? ए छ्या, कस्तो नाटक। खाने भए छिटो खानु है, होइन भए। चु, who are you? कति धेरै झिँगा हौ। वाह, कस्तो मजाले। ओके साथीहरू, मैले गाईलाई पानी दिइसकेर घाँस पनि खुवाइसकेँ, घाँस पनि दिइसकेँ। अब चाहिँ म फर्किन्छु अनि फेरि मेरो अघिकै काममा लाग्नुपर्छ हौ साथीहरू। मैले अघिकै सकेको छैन क्या, गर्मी लागेको थियो, कस्तो गर्मी भइरहेको थियो, त्यही भएर म एकछिन घरभित्र बसिरहेको थिएँ हौ साथीहरू। फेरि अब मेरो काम कन्टिन्यू गर्नुपर्ने। यताको ओहो, यही सकेको छैन अझै। कस्तो गर्मी छ हौ आज, अल्छी लागिरहेको छ, त्यही भएर गर्मी छैन भने एकछिनमै सकिहाल्छु कि। म गर्मीमा थोरै पनि काम गर्न सक्दिनँ, एकछिन नै म थोरै नै गर्मी सहन सक्दिनँ कि, त्यही भएर। उफ, साथीहरू, गर्मी। ए, मैले सुँगुरलाई नि पानी खुवाउन बिर्सेछु आज त। आज त होइन, म सधैँ खुवाउँदिनँ कि, घरमा बस्दिनँ अनि बिर्सिहाल्छु हौ। बाबाले भए चाहिँ खुवाउनुहुन्छ कि सधैँ। अनि मैले चाहिँ आज यस्तो घाम लागिरहेको छ, बट बिर्सेँ। अब मैले थोरै यो सागहरू टिपेर चाहिँ कुखुरालाई दिनुपर्छ है साथीहरू। हामीले चाहिँ दिन्छौँ है यस्तो पनि। यस्तो कता छ करेलाको पात, यस्तो यस्तो सुँगुरलाई आयो के अरे कुखुराले हामी खुवाउँछौँ नि त साथीहरू, यस्तो टिपेर खुवाउँछौँ, कस्तो मजाले खान्छ नि। हेरौँ ल साथीहरू, यो कुखुराले खान्छ कि खाँदैन। ए ओ, बढी भयो। ऊ हेर्नु त कस्तो मजाले खान्छ। यताकोलाई फेरि ऊ खान खोजेर बिजोक रमाइलो छ हौ। ऊ हेर्नु त, कस्तो मजाले खान्छ। यो भित्र पस्न डर लाग्छ हौ। मेरो हात। उफ, वाउ, कितना अच्छा है ना। कस्तो मजाले खान्छ हौ साथीहरू। यो पनि भित्रभित्रै गोजिदिउँ न त। आका, छ्या, मेरो हात। यतिले पुग्दैन कि के हो? होसै, हमको अल्छी लगता है लेने चाहिँ। मैले यति मात्र गरेँ है साथीहरू। हे, लाज लाग्छ यति देखाउन नि। फुल फुलै फुलको। साथीहरू, हाम्रो सुँगुर कस्तो देखाउने लाज लाग्छ, लाज लाग्छ। यस्तो छ हौ सुँगुर चाहिँ, कस्तो नराम्रो हो। यसले त कस्तो, यसले राम्रो राम्रो खान खोजेछ, अनि कहाँबाट लिएर दिनु यसलाई? ऊ पानी खान्छ भने खान्छ, नभए एकछिन रातिको त्यो चारो दिने बेला फालिदिने हो, सधैँ यस्तै गर्छ मान्छे। ल, यसले योभन्दा अलिक, यसले चाहिँ जस्तो दियो त्यस्तै खान्छ अहिले, बट यसले चाहिँ न नेभरले कस्तो राम्रो राम्रो मात्र खोज्छ। अब यताको छ, यता नि छ हाम्रो सुँगुर एउटा, यता नि छ, बट कस्तो हिल्लोमा है यो। यो चाहिँ के भा? हेलो, हाम्रो सुँगुर चाहिँ कस्तो नराम्रो छ है साथीहरू। अब यसलाई नि पानी खुवाउनु पर्यो। लु खा त। खाइसक्यो हजुर। आज चाहिँ कस्तो गर्मी छ है साथीहरू। हेर्नुहोस् यहाँ पसिना पसिना निस्किरहेको छ यसरी। गर्मी छ कस्तो झन् यो टनेलले गर्दा। फाइनल्ली साथीहरू, मैले चाहिँ कोदो चाहिँ कुटिसकेर निपनिसकेर चाहिँ अहिले चाहिँ म चटपटे खान जाँदैछु। पानी पऱ्यो साथीहरू, त्यही भएर म चटपटे खान जाँदैछु। मेरो काम क्यान्सल भयो। छ्याउ, के भएको हो कि यो? यी हेर्नु चाहिँ साथीहरू, अहिले नै घाम कस्तो गर्मी भइरहेको थियो, यी अहिले नै पानी परेर उफ, बिजोग छ हौ साथीहरू, बिजोग छ। ए साथीहरू, हिजै खाएको त्यो चाहिँ फेरि आज खान मन लागेर अहिले चाहिँ म खान जान लागिरहेको छु। आइ पनि पुगिहालेँ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ हो चटपटे। मेरो साथी हो क्या पहिला, मेरो बचपनको साथी। सो म आइपुगेँ। साथीहरू, अहिले चाहिँ मैले चटपटे खाएर चाहिँ फर्किँदैछु। अहिले चाहिँ पानी पनि रोकिसकेको छ अनि अब गएर सुँगुरको चारो पकाउनु पर्ने। अनि चटपटे चाहिँ मलाई मेरो साथीले फ्रीमा खुवाइदिनु भयो, अनि त्यसको लागि चाहिँ thank so much भन्न चाहन्छु मेरो साथीलाई। अब चाहिँ गएर घरको काम गर्नुपर्ने छ है साथीहरू। अघिकै ठाउँमा आइपुगेँ म। अनि आज कस्तो एकछिन त पानी परेर अल्छी लागिरहेको थियो, बट अहिले मम्मीलाई कल गरेको, चारो पकाउनु पर्ने भन्नुभयो, सो गएर म पकाउँछु। अनि साथीहरू, त्यो अघि मैले झार उखेल्नु पर्ने भनिरहेको थिएँ नि त, अब त्यो चाहिँ क्यान्सल भयो, भोलि म उखेल्छु। आज चाहिँ अब गएर सुँगुरको चारो पकाउँदाखेरि चाहिँ ढिलो भइहाल्छ, रात परिहाल्छ। अनि अघि पानी नपरेको भए चाहिँ उखेल्थेँ क्या नि, पानी पऱ्यो त्यसपछि कस्तो अल्छी लाग्यो, सो मैले उखेलिनँ। अनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई thank you so much for watching भन्न चाहन्छु। अनि यहाँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनुहोस् होला। अनि इफ हजुरहरूलाई मन परेमा लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् होला। साथै अझै पनि मेरो यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस् होला भन्दै सम्पूर्णलाई bye bye, love you all, see you soon, bye.